अनि स्नोलाई चाहिँ पगाल्नको लागि चाहिँ यसरी न्युयोर्क सिटीमा चाहिँ यसरी ट्रकमा चाहिँ नुन छर्किरहेछ बाटोभरि। तपाईँहरूले पुरै हेर्न सक्नुहुनेछ। र न्युयोर्क सिटीमा चाहिँ कसरी सेफ्टी, अब हिउँबाट चाहिँ जम्न नदिने होइन, हिउँबाट चाहिँ मान्छेहरू चिप्लेर नलडोस्, गाडी एक्सिडेन्ट नहोस् भन्नको लागि चाहिँ न्युयोर्क स्टेटले के के गरेसम्म गरिराखेको छ भन्ने कुरो तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला। Thank you so much. र हजुरहरूले पनि यदि बाट हजुरहरूले चाहिँ स्नो कसरी परिरहेको रहेछ र सहरको माहौल कस्तो छ र यो सहरमा चाहिँ अब एकदम फेमस, तपाईँहरू येलो क्याब चढेर कतिको घुम्नु भएको छ। न्युयोर्क सिटीमा चाहिँ अति नै फेमस छ येलो क्याब ट्याक्सी भनेपछि हेर्नुहोस् एकदम फेमस छ। र यो उसमा चाहिँ 7 एभिन्यूको चाहिँ यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। र अहिले मैले तपाईँहरूलाई चाहिँ यो टाइम स्क्वायरमा चाहिँ एकदम बिजी, अति नै सहर, अति नै भिड मान्छेहरू चाहिँ भइरहेको ठाउँमा चाहिँ आज खासै धेरै मान्छेहरू हुनुहुन्न। र साइड साइडमा तपाईँहरूले देखिसक्नु भएको छ र स्नोमा चाहिँ रमाइराख्नु भएको छ। यता तपाईँहरूले यो साइड साइडमा स्नोमा अति नै धेरै रमाइरहनु भएको छ, फोटोहरू लिइरहनु भएको छ, भिडियोहरू लिइराख्नु भएको छ। तपाईँहरूले पनि मेरो युट्युब च्यानल मार्फत चाहिँ सबै भिडियोहरू हेरेर इन्जोय गर्नुहोला अब भन्ने मैले तपाईँहरूलाई चाहिँ जानकारी दिइरहेको छु। अहिले म यो डाउन टाउनमा चाहिँ यो मिड टाउनबाट चाहिँ अहिले म डाउन टाउनतिर तर्फ जाँदैछु। तपाईँहरूलाई मैले अति नै राम्रो भिडियोहरू देखाइरहेको छु र मेरो भिडियोमा तपाईँहरूले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। पनि कामहरू चाहिँ चलिरहेको छ र ट्राफिक चाहिँ अति नै धेरै बढ्दैछ र टाइम स्क्वायरको अवस्था हजुरहरूलाई मैले यहाँ देखाउन गइरहेको छु। तपाईँहरूले अन्तिमसँग भिडियो चाहिँ हेर्नुपर्ने हुनेछ। र यो सिटीमा चाहिँ अब धेरै समयपछि अब आज अलि लामो समयसम्म हिउँ पर्ने देखाएको छ र यो सिजनमा चाहिँ 2025को चाहिँ यो पहिलो पटक हो यो स्नो परेको। र यो स्नोमा चाहिँ अब कतिको के के भइरहेछ भनेको चाहिँ तपाईँहरूले चाहिँ फुल भिडियो चाहिँ मेरो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले जानकारी त सबै पाउनुहुनेछ। र तपाईँहरू पनि न्युयोर्क सिटीमा घुम्न आउने सोचमा हुनुहुन्छ भने, स्नोमा रमाउन चाहनुहुन्छ भने तपाईँहरू हेर्नुहोस् स्नोमा कसरी स्नो सँगसँगै रमाउँदै मान्छेहरू स्नो हेर्नको लागि एकदम यो ब्याट्री पार्कतिर चाहिँ। सबैजनालाई नमस्ते। अहिले अति नै ठुलो स्नो परिरहेको छ। अहिले मैले तपाईँहरूलाई चाहिँ यो डाउन टाउनमा चाहिँ देखाएको छु। जुन मैले तपाईँहरूलाई यतातिर देखाएको यो चाहिँ यो पारिपट्टि चाहिँ ट्याक्कै तपाईँहरूको चाहिँ जर्सी सिटी पर्छ। अब हिउँ धेरै परेको कारणले तपाईँहरूले अहिले यो जर्सी सिटी देख्न सक्नुहुन्न, किनकि हिउँले पुरै ढाकेको छ। जुन अहिले मैले यो हजुरहरूलाई यतातिर देखाएको चाहिँ यो एकदम पुरै नै पुरै एकदम डाउन टाउन हो। अब यहाँदेखि उता यो समुद्र पारी तपाईँको जर्सी परिहाल्छ। र तपाईँहरूलाई आज मैले चाहिँ कुन कुन भाग देखाएँ भन्दाखेरि चाहिँ मिड टाउन देखाएँ, अनि तपाईँहरूलाई आज मैले डाउन टाउन देखाउँदैछु। र डाउन टाउनतिरको यो ब्याट्री पार्कतिरको अहिले मैले तपाईँहरूलाई दृश्य देखाउँदैछु। र एकदम हिमपात एकदम धेरै ठुलो भइरहेको छ। उहाँहरू चाहिँ सबै लिबर्टीतिर घुम्न आउनुभएको। आज यो हिउँ परेको कारणले गर्दाखेरि चाहिँ यो भिड तपाईँहरूले देख्नु भएको छ नि, सबै यो लिबर्टी जानको लागि हो। तर आज लिबर्टी पुरै बन्द छ। किन बन्द छ भन्दा कुरा चाहिँ अति नै हेभी स्नो परेको कारणले गर्दा। यो सबै यो तपाईँहरूले यता देख्नुभएको यो सबै ब्याट्री पार्क हो। र आज अति नै ठुलो हिमपात चलिरहेको छ न्युयोर्क सिटीमा। त्यस कारणले यो सबै यो एरिया भनेको तपाईँको एकदम घुम्न आउने एरिया हो र घुम्ने ठाउँ हो। त्यस कारणले हिउँ परेको कारणले गर्दा आज खासै धेरै आउनुभएको छैन। त्यही पनि कोही कोही अब यसो खुलिहाल्छ कि न भनेर घुम्न पाइन्छ कि न, लिबर्टी ओपन भइहाल्छ कि भनेरको लागि पनि यो आउनुभएको। अहिले मैले यहाँ दुईजना मान्छेलाई चाहिँ लिएर आएको थिएँ। आज लिबर्टी ओपन छ कि छैन भनेर सोधिरहेको थिएँ। मलाई चाहिँ थाहा भएन भने मैले, किनकि यो लिबर्टीको उसमा टिकट काट्ने ठाउँै अहिले कहाँ भन्ने कुरो मलाई थाहा छैन, किनकि त्यहाँबाट पहिला ठाउँबाट ठाउँ सारेको छ।
र यहाँबाट फेरी लाग्छ। यो चाहिँ तपाईँहरूलाई इस्टर्न आइल्यान्डतिर जानको लागि यो बिल्डिङबाट चाहिँ एकदम फ्रीमा फेरी लाग्छ। यिनीहरू यो हात दिँदैछ, के मान्छे छ नि त फेरीमा चढेर जाने भनेर यसले मलाई इसारा गर्दैछ। तर मेरो गाडीमा कोही पनि छैनन् अहिले। म चाहिँ अहिले तपाईँहरूको लागि चाहिँ अति नै राम्रो यहाँको अवस्था के छ भनेर भिडियो बनाउँदै हिँडिरहेको छु। त्यस कारणले मेरो गाडीमा चाहिँ अहिले कोही पनि हुनुहुन्न। अब मैले यहाँ हजुरहरूलाई चाहिँ हडसन यार्डको अवस्था कस्तो छ, यहाँ कति मान्छे भिडभाड हुन्थ्यो, कतिजना, कति घुमघाम, कति मान्छेको भिड लाग्ने ठाउँमा चाहिँ आज यहाँको अवस्था चाहिँ यस्तो छ। तपाईँहरूलाई यो ठाउँ, यो बिल्डिङ देखेरै चिनिसक्नुभयो होला। एकदम हिमपातको कारणले गर्दाखेरि सुनसान बन्न गइरहेको छ। एकदम धेरै सुनसान छ। अहिले 1:30 बजेको छ। हेर्नुहोस् कति भिड लाग्ने ठाउँमा आज हिमपातको कारणले गर्दाखेरि धेरै नै धेरै सुनसान छ। बिल्डिङ हजुरहरूलाई थाहा छँदैछ। एकदम न्युयोर्कमा ठुलो हिमपात भइरहेको छ। र अहिले मैले तपाईँहरूलाई यो वेस्ट साइडको चाहिँ यो हडसन यार्डको चाहिँ बिल्डिङ यो तपाईँहरूलाई देखाइरहेको यो हडसन यार्डको बिल्डिङ हो। यो हिमपातको कारणले गर्दाखेरि, हिमपात भइरहेको कारणले गर्दा यति हो कि यो घुम्ने ठाउँ योमा चाहिँ आज सुनसान बनेको छ। र यो ट्रकको ट्रक बाटामा नुन छिटिरहेको छन्। हजुरहरूलाई मैले यहाँ जस्ताको जस्तै मैले यहाँ भिडियोमा चाहिँ मैले देखाइरहेको छु। हेर्नुहोस्, यस्तो धेरै व्यस्तता बिजी सहर न्युयोर्क जस्तो ठाउँमा चाहिँ यो हिमपातको कारणले गर्दाखेरि आज पुरै सुनसान बन्न गइरहेको छ। अहिले हजुरहरूलाई चाहिँ मैले यो डाउनटाउनमा चाहिँ डाउनटाउनको अवस्था मैले देखाइरहेको छु। यो मभन्दा अगाडिको ट्रकमा चाहिँ यो तपाईँको चाहिँ हिउँ पगाल्नको लागि चाहिँ बाटोमा नुनहरू चाहिँ छर्किँदै पुरा छिट्दै हिँडेको हुन्छ र मान्छेहरू चाहिँ नलडुन् भनेर चाहिँ हिउँ जमेर चाहिँ मान्छे नलडुन्, गाडीहरू एक्सिडेन्ट नहोस् भनेर चाहिँ हिउँ नजम्नको लागि चाहिँ यसरी नुन यहाँ छर्केको हुन्छ बाटोभरि। र यहाँ मैले तपाईँहरूलाई यो ट्रक पछि पछि देखाइरहेको छु। यतातिर चाहिँ तपाईँको यो लिबर्टीमा चाहिँ यो टिकट काट्ने ठाउँ चाहिँ आज चाहिँ बन्द छ, किनभने यो हिउँपातले गर्दाखेरि चाहिँ सायद। हजुरहरूलाई यहाँ देखाउन गइरहेको छु येल्लो क्याब NYPD पुलिसको गाडी। यहाँ चाहिँ न्युयोर्क सिटीको यो हडसन यार्डतिरको अवस्था यस्तो छ। हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाइरहेको छु। अहिले यहाँ हिउँ फाल्न, हिउँ सफा गर्न, सोर्नको एकदम बिजी भइरहेको छ। यो एकदम टुरिज्म एरिया हो, एकदम टुरिस्ट एरिया आउने ठाउँ हो। हेर्नुहोस्, आज अवस्था एकदम सुनसान छ हिउँ परेको कारणले गर्दाखेरि। सबैतिर मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। जस्ताको तस्तै भिडियो मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु। एकदम सुनसान छ। ट्रम्पको होटल देखिहाल्नुभयो। येलो क्याब ट्याक्सी चाहिँ एकदम फेमस हो न्युयोर्क सिटीमा। अब हजुरहरूलाई मैले चाहिँ अहिले सेन्ट्रल पार्क साउथतिर मैले देखाउन गइरहेको छु। हल्का साउथबाट म वेस्टतर्फ लान्छु। त्यहाँ तपाईँहरूलाई वेस्टतर्फमा चाहिँ ट्रम्पको होटल देख्नुहुनेछ। अब तपाईँहरूलाई यो ट्रम्पको होटल यो अगाडिको यो हल्का यो ठुलो अर्को बिल्डिङ लेफ्ट साइडको सिधा तपाईँहरूले देख्नुभएको यो म तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको यो ट्रम्पको होटल हो। यो चाहिँ तपाईँको यो सेन्टर पार्क हो। अब हजुरहरूले सेन्टर पार्क पनि तपाईँहरूले कसरी यहाँ कस्तो छ त सेन्टर पार्कको अवस्था भनेर मैले तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। सेन्टर पार्क पनि साह्रै भिडभाड रमाइलो, मानिसहरूले चाहिँ इन्जोय गरिरहेछन्। यो जुन ठुलो होटल अगाडिको यो देख्नुभएको छ, यो चाहिँ ट्रम्पको होटल हो। हजुरहरूले यहाँ ट्रम्पको होटल देख्नुहुनेछ र साइडमा यहाँ अब ट्रम्पको होटल अगाडि तपाईँहरूले एनवाइपिडीको पुलिसको भेन पनि देखिसक्नु भएको छ। अब हजुरहरूलाई मैले चाहिँ यो सेन्टर पार्कको चाहिँ यो ट्रम्पको होटल देखिहाल्नुभयो हजुरहरूले। साइडमा चाहिँ पुरै सेन्टर पार्क, यो वेस्ट साइडतिरको सेन्टर पार्क हो। हजुरहरूले हेरिहाल्नुभयो, यो चाहिँ टाइम स्क्वायर हो। टाइम स्क्वायरको अवस्था चाहिँ यस्तो छ। अहिले म ब्रोडवेबाट चाहिँ यता टाइम स्क्वायरतिर जाँदैछु। अति नै अति नै हिउँपात भइरहेको छ न्युयोर्क सिटीमा चाहिँ आज। हेर्नुहोस्, टाइम स्क्वायरको चाहिँ अवस्था अब हजुरहरूले देखिसक्नुभयो। अब अवस्था अहिले यस्तो भइरहेको छ टाइम स्क्वायरमा चाहिँ। हेर्नुहोस्, हिउँ परेर हिउँमा चाहिँ अब यसो चिप्लिन्छ गाडीहरू, बिस्तारो हिँड्नुपर्छ। अहिले मैले तपाईँहरूलाई टाइम स्क्वायर देखाइरहेको छु। हिउँ पानी जस्तै जे भए पनि यो न्युयोर्क सिटी सदाबहार मान्छेहरूको भिडभाड कहिले कमी हुँदैन यहाँ। तपाईँ जुनसुकै समय आउँदा पनि टाइम स्क्वायरमा चाहिँ अति नै अति नै मान्छेहरूको भिडभाड भइराखेको हुन्छ। र यहाँ अगाडि देखिरहनु भएको छ, उहाँले पनि मजाले टाइम स्क्वायरको बिच सडकमा बसेर चाहिँ हिँड्दा हिँड्दै उहाँले पनि भिडियो बनाउनु भएको छ। र मैले पनि बिच सडकमा चाहिँ मैले कार कुदाउँदै भिडियो बनाउँदैछु। र उहाँहरूले पनि हिउँ परेको छ, जताततैबाट बाटो क्रस गरिरहनु भएको छ। त्यसको लागि केही छैन। र आफूले ड्राइभिङ गर्दा चाहिँ एकदम बी केयरफुल भएर चाहिँ ड्राइभिङ गर्नुपर्छ। यहाँ मान्छेहरू चाहिँ उल्टो सुल्टो जताबाट पनि प्याट्ट गाडीमा ठोकिन आइपुग्छन्। त्यस कारणले चाहिँ न्युयोर्क सिटीमा चाहिँ ड्राइभिङ गर्दाखेरि चाहिँ बाइसिकल लाइन र साइकलहरू देखेर चाहिँ तपाईँहरू अति नै उ हुनुपर्छ, केयरफुल हुनुपर्छ। साइकल जताबाट पनि यहाँ आउँछ, सिटी साइकल भयो, इलेक्ट्रोनिक सिटी साइकल भयो, जतिखेर पनि जहाँबाट पनि आउँछ है। टाइम स्क्वायरको अवस्था हेर्नुहोस्, कति भिडभाड छ यहाँ चारैतिर। तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। हजुरहरूले हेरेर हेर्नुहोस्, यो जतिखेर आउनुहोस् यो सधैँ भिडभाड हो। र यो तपाईँको चाहिँ ट्याक्सी येल्लो क्याब चाहिँ तपाईँको चाहिँ एकदम फेमस हो न्युयोर्क सिटीमा। हेर्नुहोस्, र टाइम स्क्वायर तपाईँहरू घुम्न आउने सोच बनाउनु भएको छ भने आइहाल्नुहोस्। यस्तो रमाइलो ठाउँहरू तपाईँहरू चाहिँ घुम्न चाहिँ आउनै पर्ने ठाउँ हो यो टाइम स्क्वायरलाई चाहिँ। तपाईँहरूले चाहिँ एकचोटि मजाले आएर घुमेर चाहिँ इन्जोय गरेर जानुहोस्। हेर्नुहोस्, कति राम्रो दृश्य तपाईँहरूलाई आज मैले देखाइरहेको छु। यस्तो हिउँ पर्दा पनि मैले कसरी भिडियो बनाएर तपाईँहरूलाई यस्तो ट्राफिक, अति नै ट्राफिक हुँदा पनि मैले तपाईँहरूको लागि चाहिँ मैले कस्तो छ त टाइम स्क्वायर भनेर चाहिँ देखाउनलाईको लागि मैले यस्तै भिडियो बनाएको। भिडियो अन्तिमसम्म हेर्ने सबैजनालाई चाहिँ मैले सबैजनालाई, जति पनि मान्छे भिडियो हेरिरहनु भएको छ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यस्तै यस्तै भिडियो मैले यस्तै यस्तै रमाइलो रमाइलो भिडियो मैले अपलोड गरिरहेको हुन्छु मेरो युट्युब च्यानल मार्फत। तपाईँहरूले यस्ता यस्ता भिडियोमा हेरेर फुल इन्जोय गर्न पाउनुहुनेछ है त। Thank you so much सबैजनालाई।